उपस्थित सम्पूर्ण महानुभावहरू अनि हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण जातीय संस्थाका पदाधिकारी, पर्यवेक्षक, प्रतिनिधि लगायत सम्पूर्ण
नेपाल आदिवासी जनजाति महासंघको नवनिर्वाचित अध्यक्षको नाम वाचन गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। उहाँको नाम मेजर योगेश कोई राई। कृपया अगाडि आइदिनु होला।
र आजदेखि सायद हाम्रो जिम्मेवारी पुरा भयो होला र यो डकुमेन्टेसन चाहिँ सफल गराउनु छ र तपाईँहरूले आवेदन गरेको।
हार्दिक बधाईका साथ निर्वाचन कार्य समिति
thank you अध्यक्षज्यू। यहाँहरू आउन पर्ने, यहाँहरू आउँछ कि भनेको आउनु भएन।
अगाडि गइदिनु होला। आजको यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि उपाध्यक्ष दाजुहरू छिटो
thank you. हाम्रो गोर्खा मिडियाका मिलन गुरुङ दाजु, विशेष गरेर गोर्खा मिडिया हेरिराख्नुभएका विश्वभरिका हाम्रो दर्शकहरूलाई आदिवासी अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर आज यो पाँचौँ महाधिवेशनलाई सफल पार्नको निम्ति सहयोग पुर्याउनु हुने, योगदान पुर्याउनु हुने मिडियाकर्मीदेखि लिएर विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासंघ बेलायतको निवर्तमान अध्यक्षको तर्फबाट र म कर्म पहाडी शेर्पाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदिवासी जनजाति महासङ्घको पाँचौँ अधिवेशनबाट मेरो नेतृत्वमा जुन नयाँ कार्यदल आज इलेक्टेड भएको छ, त्यसको लागि इलेक्सन मण्डलदेखि लिएर अध्यक्ष मण्डल र निवर्तमान अध्यक्षज्यू, उहाँको कार्य समिति र यहाँ सबै उपस्थित विशेष गण्यमान्य व्यक्तित्वज्यूहरू सबैलाई हाम्रो तर्फबाट आदिवासी जनजातिको एकदम अभिवादन, धन्यवाद। अब हामी हाम्रो आदिवासी जनजातिको विधानमा रहेर यसलाई के के कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा हाम्रो मुख्य गोल रहनेछ। जय पाँचौँ महाधिवेशन आदिवासी जनजाति मेला।
छैटौँ कार्य समितिको गर्दछु। अगाडि आएर बसिदिनु होला। आसन ग्रहणकै क्रममा संस्थापक जनजाति पत्रकार महासङ्घ पनि हो। अनि त्यसै
यहाँहरूले भर्खरै एउटा स्मारिका प्रकाशन गर्नुभएको छ, जसले यहाँहरूको विभिन्न समयमा गरेका कार्यहरूको क्रोनोलोजिकल अर्डरमा राख्नु भएको छ। त्यसले पनि पछिको लागि राम्रो रेकर्ड प्रदान गर्नेछ। यो अत्यन्तै सराहनीय छ। म यसको लागि हार्दिक बधाई दिन चाहन्छु। अन्त्यमा यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिँदै सबैजनालाई शुभकामना। धन्यवाद।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा अनि फेरि पनि म सेवारो भन्न चाहन्छु। सम्पूर्ण जाति अभिवादन गर्दै यहाँहरू सबैलाई म नेपाल आदिवासी जनजाति महासंघ बेलायतको महासचिव विमला सेने लिम्बू यहाँहरू सबैलाई आजको यो पाँचौँ अन्तर्राष्ट्रिय महाधिवेशन, पाँचौँ राष्ट्रिय महाधिवेशनमा स्वागत गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू अनि हाम्रो निम्तोलाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण जातीय संस्थाका पदाधिकारी, पर्यवेक्षक, प्रतिनिधि लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, जनजाति अभियन्ताहरू, यहाँहरू सबैलाई आजको यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा म यो उद्घाटन सत्रको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै यो महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पक्कै पनि यो कार्यक्रम अथवा यो महासङ्घ यहाँसम्म आइपुग्दा 15 वर्षको यो अन्तरालमा थुप्रै आरोह अवरोहहरू पार गर्दै जनजाति महासङ्घ यहाँसम्म आइपुगेको छ र यसको सम्पूर्ण श्रेय तपाईँहरूलाई नै जान्छ र यो तपाईँहरूको योगदानको कदर गर्दै आजको यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई अगाडि बढाउने क्रममा यो उद्घाटन सत्रलाई अध्यक्षता गरिदिन हुन म नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष कर्म पहाडी शेर्पा।
कार्यक्रमलाई, उद्घाटन सत्रलाई प्रमुख आतिथ्यता प्रदान गर्नको लागि यहाँ हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, नेपाली दूतावासका उपनियत प्रमुख, डेपुटी चिफ अफ मिसन, प्रमुख अतिथिको रूपमा आदरणीय श्री रोशन खनालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र ड्यासमा आसीन अतिथिहरूलाई खदाले सम्मान गरिदिन हुन म सचिव बिमला राई र वरिष्ठ उपाध्यक्ष लीला सेलिङ थारूजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा छैटौँ कार्य समितिको चयन गर्नको लागि हामीले निर्वाचन समिति गठन गरेका छौँ। अनुरोध गर्दछु, अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा निवर्तमान अध्यक्ष तथा सल्लाहकार जङ्ग सुनुवारज्यूलाई पनि अगाडि आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा संस्थापक अध्यक्ष तथा वंशजको नेपाली नागरिकता निरन्तरताको अभियानकर्ता भन्न म बढी रुचाउँछु उहाँलाई, संस्थापक अध्यक्ष आदरणीय दाई थर्क राणाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अगाडि ड्यासमा निम्त्याउँदछु। आसन ग्रहणकै क्रममा हाम्रो निम्तोलाई स्वीकार गर्दै र सधैँ पनि नेपाल आदिवासी जनजाति महासङ्घलाई यहाँसम्म लानको लागि अहोरात्र खटेर सँगसँगै खटिरहनुहुने नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि हो अनि त्यसै गरी नेपाल आदिवासी जनजाति महिला महासङ्घ पनि हो। त्यसैले आजको यो पुनित अवसरमा, यो महत्त्वपूर्ण घडीमा म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष बङ थापा सूर्यवंशीज्यूलाई पनि अतिथिको आसन ग्रहणको रूपमा म आज हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँहरू जहिले पनि हामीलाई यो विषयमा यसै गरेर सहकार्य रूपमा अगाडि बढिरहनुहुँदा आजको यो पाँचौँ महाधिवेशनमा म उहाँलाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु। र त्यस्तै गरी महिला महासङ्घ जसले सदैव काँधमा काँध मिलाएर महासङ्घलाई यहाँसम्म ल्याउन योगदान गरेको छ, म नेपाल आदिवासी जनजाति महिला महासङ्घकी अध्यक्ष नेत्रकला निमा लिम्बूज्यूलाई पनि अगाडि आएर ड्यासमा आसीन अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा म क्रमशः अगाडि बढ्न गइरहेको छु। किराँत राई ययोखा नेपाल धनकुटाका अध्यक्ष उद्धव राई हामीसँग यहाँ हुनुहुन्छ। उहाँलाई अगाडि आएर हाम्रो आतिथ्यता ग्रहणको लागि म आदरणीय दाई उद्धव राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। संयोगवश आज हाम्रो महाधिवेशनमा आउनु भएको छ, उहाँलाई पुनः हार्दिक स्वागत गर्दै म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले राजनीतिक संस्थाका मातृ संस्थाहरूका उहाँ आउनु भएको छ भने म उहाँलाई आसन ग्रहण गराउन चाहन्छु, नत्र भने हाम्रै कार्यसमितिका पदाधिकारी सदस्य भए पनि म जनप्रगतिशील मञ्चलाई प्रतिनिधित्व गर्दै आसन ग्रहण गर्नको लागि म मान बहादुर गुरुङ दाजुलाई हार्दिक अनुरोध गर्दछु। आइदिनु भएको भए पक्कै पनि हामी अगाडि सुरु गर्थ्यौँ होला भन्दै आजको कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। यो क्रममा म जातीय संस्थाहरूतर्फ जान चाहन्छु जसले यो महासङ्घलाई यहाँसम्म ल्याइरहेको छ अथवा मेन अङ्ग नै अब महासङ्घलाई अगाडि बढाउने नै जातीय संस्थाहरू भएको हुनाले म जातीय संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरूलाई यहाँ आसन ग्रहण गराउने क्रमलाई अगाडि बढाउन चाहन्छु। किराँत राई ययोखा युकेका अध्यक्ष रिटायर मेजर योगेश राई दाइज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ छुम्लुङ युकेका उपाध्यक्ष तर उहाँले संस्थाको आज अध्यक्षको हैसियतमा यहाँ उपस्थिति हुनुभएको छ। म अमृता पालुवाजीलाई पनि अगाडि ड्यासमा त्यहाँ बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि। दुरा सेवा समाजका अध्यक्ष आदरणीय दाजु थारू बहादुर दुराज्यूलाई पनि अगाडिको रोमा राखेर उहाँलाई खदाले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। तोक्पेगोला समन्वय समितिका लक्पा डोमाजी हुनुहुन्छ भने पनि म उहाँलाई अगाडि आउन अनुरोध गर्दछु। हेल्मो समाजका पासाङ हेल्मु लामाज्यूलाई पनि अगाडि हुनुहुन्छ भने अगाडि आएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अनि छन्त्याल सेवा समाजका अध्यक्ष हेम दाईलाई मैले देखिरहेको छुइनँ। ए हेम दाई त्यहाँ हुनुहुँदो रहेछ। हेम छन्त्याल दाईलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनुभएको दाईलाई चाहिँ नदेखेर यसको लागि माफी माग्दै म आदरणीय दाई भीम प्रसाद सन्त्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो सल्लाहकार पनि हो र उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म ज्ञान दाजुलाई पनि अगाडि आएर बसिदिन हुन हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य दिव्य दाजु हुनुहुन्छ, म उहाँलाई पनि अगाडिको रोमा आएर बसिदिन हुन म दुई पटक उहाँले सत्याग्रह पनि गरिसक्नु भएको छ। आदरणीय दाजु ज्ञानराज राई दाजुलाई यहाँ अगाडि ड्यासमै बसाइदिने व्यवस्था गरिदिन अनुरोध गर्दछु अथवा उहाँलाई अगाडि आएर बसिदिन हुन म हार्दिक अनुरोध गर्दछु आदरणीय दाजु ज्ञानराज राई दाजुलाई। म मिडियातर्फ जान चाहन्छु। मिडियामा बसेर नजिकबाट जनजाति महासङ्घलाई सहयोग गरिरहनुहुने हाम्रा आदरणीय दाई, उहाँले एउटा ब्रिटिस आर्मी भएर पनि मिडिया जस्तो संवेदनशील र च्यालेन्जिङ कामलाई अगाडि बढाएर एउटा आफ्नो ठाउँ बनाइसक्नु भएको छ। गोर्खा मिडिया चलाएर म उहाँका डाइरेक्टर मिलन तामाङ गुरुङ दाजुलाई पनि हार्दिक आसन ग्रहण गराउन चाहन्छु यथास्थानमा। र यो आसन ग्रहणको क्रमलाई थाँती राख्दै आजको यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो पाँचौँ राष्ट्रिय अधिवेशन अगाडि बढ्न गइरहेको छ। यो उद्घाटन सत्रलाई विधिवत रूपमा उद्घाटन गर्नको लागि म आजका हाम्रा प्रमुख अतिथि डिसिएम श्री रोशन खनालज्यू अनि हाम्रा अध्यक्ष कर्म पहाडी शेर्पाज्यूलाई अगाडि आएर यो पानसमा बत्ती बालेर कार्यक्रमलाई समुद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु। यो दीप प्रज्वलन भइरहँदा हामी हाम्रो राष्ट्रिय गीत पनि बजाउन गइरहेका छौँ र हाम्रो राष्ट्रिय गीतको सम्मानमा पनि यथास्थानमा उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सम्मानमा पनि एक मिनट मौन धारणको कार्यक्रमलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। त्यसको लागि पनि म यहाँहरू सबैलाई एक मिनट उहाँहरूको सम्मानमा उठिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समय काउन्टको लागि म बिमलाजीलाई अनुरोध गर्दछु।
यस आदिवासी जनजाति महासंघ बेलायतको अधिवेशनको निम्ति उपस्थित हुनुभएका तथा अधिवेशनको निम्ति यस कार्यक्रमको आतिथ्य गरिरहनुभएका सभा अध्यक्ष, नेपिन युकेको अध्यक्ष कर्म पहाडी शेर्पाज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल लन्डन एम्बासीका उपनियोग प्रमुख श्री रोशन खनालज्यू, प्रतिनिधि पर्यवेक्षक, मिडिया सञ्चारकर्मी, महिला महासंघ, पत्रकार महासंघ, युवा महासंघ र हाम्रो कार्य समिति लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यस नेपिन युकेको तर्फबाट र म लीला सेलेङ उहाँको वरिष्ठ उपाध्यक्षको तर्फबाट सेवारो सेवा नामसेवा छ्याज्यालो झोर्ले आदि आदिले यहाँलाई सम्मान गर्न चाहन्छु।
सभाध्यक्ष अध्यक्ष कर्म पहाडी शेर्पाज्यू, प्रमुख अतिथि उपनियोग प्रमुख रोशन खनालज्यू र विशेष अतिथि पूर्व सचिव नेपालका देख भक्तदुराज्यू, पूर्व अध्यक्षज्यूहरू, जातीय संस्थाका अध्यक्षज्यूहरू र भूतपूर्व गोर्खाजन्य विभिन्न अभियानका अग्रज नेतागण आदरणीय ज्ञानराज राईज्यू, म यो कार्य समिति र यसका सम्पादक टिमलाई एकदमै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कार्य समितिहरू बने, धेरै नेतृत्वहरू आए, तर उहाँहरूले चाहेर या नचाहेर उहाँहरूले यो काम गर्न सक्नुभएको थिएन। तर यसपटकको यो नेतृत्वले जुन काम गर्यो, म फेरि पनि प्रशंसा गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ यो पुस्तक हेरिसकेपछि निश्चय नै एप्रिसिएट गर्नुहुन्छ। अब यहाँ अर्को कुरा पनि छ।
र तपाईँले भने जस्तै यो सिङ्गो किताब निकाल्न त्यति सजिलो थिएन।
विशेष गरी यसको 15 वर्ष अगाडिको तिथिहरू होइन, ती सबै कलेक्सन गर्न निकै नै गाह्रो भयो, तर त्यसमा महत्त्वपूर्ण सहयोग तपाईँहरूबाटै आयो र ती सबै कुराहरूलाई समेट्ने जमर्को हामीले गरेका छौँ यो कार्य समितिले। र त्यो जमर्कोमा केही कमी कमजोरी पक्कै पनि हुनसक्छ। यो कमी कमजोरीलाई सच्याउँदै आगामी अब आज चुनिने नयाँ नेतृत्वले त्यसलाई अझ अगाडि बढाएर लैजान्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ। उनीहरूलाई उठिदिन हुन म अनुरोध गर्दछु र पछाडि अगाडि पनि जसको हातमा यो किताब छ उहाँहरू पनि साइडमा उभिदिएर चाहिँ 1 2 3 भन्छु, सबैले गरेर माथि यसरी गरिदिनु होला। नेफिन युकेको 15 वर्षको आरोह अवरोहलाई समेट्दै हामीले यो स्मारिका निकालेका छौँ। त्यसको यो हामी विमोचन गर्न गइरहेका छौँ। यो विमोचनमा सहभागी भइदिनु हुन म प्रमुख अतिथि सँगसँगै सबैलाई यो कार्यमा साथ दिन हुन हार्दिक अनुरोध गर्दछु। 1 2 3। नेफिनको 1.5 दशक। यहाँ नेफिन युकेसँग आबद्ध सम्पूर्ण जातीय संस्थाहरूको तपाईँको अनुहारभन्दा ठिक्क अनुहार देखिने गरी किताब सिधा राखिदिनु होला र यो मिडिया तथा जसले फोटो खिच्नुहुन्छ उहाँलाई यो क्याप्चर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई यो स्मारिका विमोचनमा साथको लागि धन्यवाद। सबैलाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेफिनको 1.5 दशकको विमोचन भइसकेको छ। यहाँलाई यथास्थानमा बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्य समिति आजका अध्यक्ष कर्मा पहाडीज्यू र नेपाल आदिवासी जनजाति महासंघ बेलायतको आमन्त्रणमा आउनुहुने हाम्रा प्रमुख अतिथिज्यू,
आजको यो पाँचौँ अधिवेशन सधैँभन्दा पनि फरक ढङ्गले अझै आदिवासी जनजाति हामी के को लागि यो संस्थालाई खोलेको छौँ, यो कुराहरूलाई फोकस हालेर अझै हामीबाट टाढिएका, हामीमा इन्भल्भ हुन नसकेका जात जातिहरूलाई पनि इन्भल्भ गराएर यो विदेशमा हामीलाई पर्न गएको असुविधाहरू, हामीले नबुझेको कुराहरू, हामी हराइरहेको कुराहरू, यी सबैलाई चेतना दिएर र हाम्रो पहिचान हराउँदै गरेको चिजहरूलाई पनि अझै यसलाई बढाउने, यो सबै जातिहरूको पनि महाजाति महासङ्घ एउटा आदिवासी जनजाति जस्तो मलाई लाग्छ। र महिला महासङ्घबाट एउटा शुभकामना दिन चाहन्छु। सेवारो, thank you.
म जनता समाजवादी पार्टी सम्बद्ध नेपाली समाज बेलायतको नेतृत्व सम्हालिरहेको छु र यस आजको कार्यक्रममा मलाई निमन्त्रणा गरेर यहाँ शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा म र मेरो पार्टी को तर्फबाट आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु।
सभाका सभाध्यक्ष शेर्पाजी, प्रमुख अतिथि म्याडम उपनियुक्त प्रमुख रोशन खनालज्यू र विभिन्न जातीय संस्थाका समाजसेवी, वरिष्ठ समाजसेवी प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, राजनीतिक पार्टी भातृ संस्थाका प्रतिनिधिज्यूहरू र आज उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म ज्ञानराज लगायत गोर्खा सत्याग्रहको तर्फबाट सबैलाई के अरे अभिवादन टक्र्याउन चाहन्छु। र यो कार्यक्रममा आज हामीलाई पनि बोलाएर यो पाँचौँ महाधिवेशन सफलताको लागि शुभकामना टक्र्याउने सौभाग्य दिनुभएकोमा कार्य समितिप्रति हामी आभार व्यक्त गर्दछौँ।
आज यस समयको पाबन्दीले गर्दा बोल्ने कुराहरू धेरै थियो, तर पनि त्यस विषयमा प्रवेश गर्ने समय नभएको कारणले गर्दा म यो विषयगत रूपमा प्रवेश गर्न चाहँदैन र शुभकामना मन्तव्य मात्रै तपाईँहरूको माझमा राखेर म बिदा हुन चाहन्छु। र आजको यस अधिवेशन सफलताको शुभकामना र आउने कार्यकाल कार्यसमितिको राम्रो कार्य समिति बनेर यस जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घको मुद्दालाई अझ मजबुत बनाएर अगाडि बढाउने कार्य समितिको चयन होस् भन्ने अग्रिम शुभकामना टक्राउन चाहन्छु।
आज यहाँ जुन यो आजको नेपाल जनजाति महासङ्घको पाँचौँ महाधिवेशनमा निमन्त्रणाको लागि यहाँहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत याक्थुङ चुम्लुङ सिङ्गो संस्थाको तर्फबाट यहाँहरूलाई उच्च सम्मानका साथ हार्दिक धन्यवाद भन्दै।
यो पाँचौँ अधिवेशन हुँदै गर्दा जुन गएको चौथो महाधिवेशनबाट आजसम्म आइपुग्दा जुन यो महासङ्घको कार्य समितिले यहाँसम्म ल्याउन जुन सफल विभिन्न प्रशंसनीय कामहरू गरेको छ, त्यसप्रति म र दोरासिया समाजको तर्फबाट यहाँहरूलाई बधाई भन्न चाहन्छु।
आज यो अवसरमा बेलायत छाङत्याल सङ्घलाई पनि आमन्त्रणा गरेर यो अवसरमा शुभकामना मन्तव्य दिने क्रममा बोलाउनु भएको र अवसर दिनुभएकोमा नेपाल आदिवासी जनजाति महासङ्घ यो संस्थाप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
आजको पाँचौँ राष्ट्रिय यो अधिवेशन सफलताको कामना म व्यक्तिगत तर्फबाट र किराँत राष्ट्रिय बेलायतको तर्फबाट भन्न चाहन्छु। दोस्रो, आइ नै सकेको छ, तथापि मेरो पनि समर्थन छ है भनेर त्यसलाई अलिकति भन्नुपर्छ। यो अहिलेको यो चौथो महाधिवेशनबाट सेलेक्ट भएर आउनुभएको अध्यक्षज्यू र उहाँहरूको कमिटीले धेरै कामहरू राम्रो गर्नुभएको छ। तथापि गर्नुभएकोहरू मध्येको यो जुन स्मारिका छ नि, यसले ठुलो स्टेप अप गरेको छ, यसले अभिलेखीकरण गरेको छ, यसले हाम्रो भावी सन्तानहरूले को को थिए, कसरी के के गरे, यो हाम्रो लङ टर्म हिस्ट्री रहनेछ। त्यही भएर लिखितमा के हुनुपर्छ भन्नेमा एउटा अर्को फड्को मारेको छ। त्यसको लागि किराँत बेलायत एकदमै धन्यवाद दिन चाहन्छ।
उद्घोषक नेपाल के अरे युके जनजाति महासङ्घका महासचिवज्यू, आजको कार्यक्रम हुँदै गरेको कार्यक्रमको अध्यक्ष महोदयज्यू र आजका प्रमुख अतिथिज्यू र आज विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू तथा पार्टीबाट प्रतिनिधि भएर आउनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हाम्रा आमा बुबा र हामी शुभचिन्तक यो जनजाति महासङ्घभित्र आबद्ध भएर आउनुभएका सबै किराँतीहरूलाई म मेरो तर्फबाट चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु।
यो कार्य समितिसँग म पनि आफै आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्ष भएर यो कार्य समितिसँग एकदमै नजिकमा रहेर काम गर्ने मौका मिल्यो। यो काम गर्दै जाँदाखेरि कैयौँ अवरोध भयो होला र पनि हामीले धेरैभन्दा धेरैलाई सहमतिमा सहयोगमा गर्ने र सम्बद्ध गर्ने र एकत्रित गर्नको लागि हामी धेरै पहल पनि गऱ्यौँ, धेरै कामहरू यसमा हामीले काम गर्दै गयौँ र सायद काम गर्दै जाँदाखेरि यो महासङ्घले मलाई मेरो कामको कदर गरेर पनि होला सायद मैले 2023को महिला अवार्ड पनि पाउन सफल भएको थिएँ। यसको लागि म एकदमै आभारी छु। र हामीले अहिलेसम्म आउँदाखेरि हामीले थाहा भइसक्यो कि हाम्रो यो जनजाति महासङ्घ के को लागि किन भन्ने कुरा सबै कुरा हामीले अवगत भइसकेको पनि छ र हामीले यो पुस्तकबाट पनि हामीले थाहा पाउनेछौँ।
सबैलाई सबैले जाति अभिवादन गर्न चाहेँ। अधिवेशन हुँदै गर्दाखेरि यो तमुदी हलमा म पनि यही कमिटीको हलबाट चाहिँ म निर्वाचित भएको थिएँ र त्यो बेलाको मैले स्मरण गर्न चाहन्छु। रस्साकसी भएको थियो। रस्साकसी कोसँग भएको थियो भन्दाखेरि यहीँ अहिले हाम्रो वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँसँग चाहिँ साह्रो रस्साकसी भएको थियो।
अनि जनजाति अभिवादन टक्र्याउन चाहन्छु।
यस अधिवेशनको निर्वाचन समितिका संयोजक आदरणीय जगुरत्न गुरुङज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, जातीय संस्थाका अध्यक्ष लगायत प्रतिनिधि महानुभावहरू, आज यस कार्यक्रममा हर्षोल्लासका साथ उपस्थित हुनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरूमा पुरा भाषामा उही आदिवासी अभिवादन टक्राउन चाहन्छु।
यहाँहरूले भर्खरै एउटा स्मारिका प्रकाशन गर्नुभएको छ, जसले यहाँहरूको विभिन्न समयमा गरेका कार्यहरूको क्रोनोलोजिकल अर्डरमा राख्नु भएको छ। त्यसले पनि पछिको लागि राम्रो रेकर्ड प्रदान गर्नेछ, यो अत्यन्तै सराहनीय छ। म यसको लागि हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रम आज यहाँहरूको पाँचौँ राष्ट्रिय महाधिवेशन छ। म महाधिवेशन सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी जुन यो वर्तमान कार्य समिति छ, उहाँहरूले सफलतापूर्वक आफ्नो यो कार्यकाल सम्पन्न गर्नुभएको छ। उहाँहरूलाई बधाई दिँदै आगामी कार्य समितिलाई अब पक्कै पनि नयाँ कार्य समिति गठन हुनेछ आज, त्यस्तै सुनेको छु मैले। त्यसैले उहाँहरूलाई पनि कार्यकाल सफलताको लागि अग्रिम शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिँदै सबैजनालाई शुभकामना, धन्यवाद।
लन्डन स्थित नेपाली दूतावासका प्रवक्ता तथा उपनियोग प्रमुख डिसिएम श्री रोशन खनालज्यू, उहाँले राम्रो शुभकामना र साँच्चै नै सक्रिय कार्य समितिको शुभकामना दिएर गइसक्नु भएको छ र हामी यो बन्द सत्रलाई विधिवत रूपमा समापन गर्न गइरहेका छौँ।
प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूतका उपनियोग प्रमुख
टाढो माइक राख, माइक टाढो
आदरणीय रोशन खनालज्यू,
नजिक इको आयो।
विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रका पूर्व सचिव आदरणीय दाजु भक्तबहादुर बुढाज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका निवर्तमान अध्यक्ष सल्लाहकार आदरणीय दाजु जगमा सुनारज्यू, निर्वाचन यो पाँचौँ महाधिवेशनको निर्वाचन आयुक्त नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु एकेन्द्र गुरुङज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार संस्थापक अध्यक्ष आदरणीय दाजु थर्का राणाज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु बुचुङज्यू, त्यसै गरेर आदरणीय दाजु ज्ञान गुरुङज्यू, त्यसै गरेर पत्रकार तथा पहिचान पक्षधरका होनहार योद्धा नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सल्लाहकार आदरणीय दाजु विश्वजित तिकेलाज्यू, विभिन्न राजनीतिक दलबाट आउनुभएका हाम्रो राजनीतिक दलका नेतृत्वकर्ताज्यूहरू आदरणीय दाजु कमल गुरुङ दाजु र मानबहादुर दाजु लगायत गोर्खा सत्याग्रहका प्रधान निर्देशक आदरणीय दाजु ज्ञानराज गुरुङज्यू, त्यसै गरेर जातीय संस्थाबाट अध्यक्षहरू धेरै उपस्थित हुनुभएको छ। छन्त्याल सेवा समाज बेलायतका अध्यक्ष फुलकुमार छन्त्यालज्यू, त्यसै गरेर दुरा सेवा समाजका अध्यक्ष आदरणीय दाजु धरमबहादुर बुढाज्यू, त्यसै गरेर किराँत राई बेलायतका अध्यक्ष रिटायर्ड मेजर योगेश कोइराईज्यू र उहाँसँग आउनुभएका सम्पूर्ण महानुभाव तथा दाजुभाइ दिदीबहिनीहरू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष आदरणीय दिदी गमा राणाज्यू, त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतका सचिव बिमला राईज्यू लगायत मेरो वरिष्ठ पदक्ष आदरणीय दिदी लीला सेलिङ माबुज्यू र कार्य समितिका सम्पूर्ण साथीहरू र मैले बिर्सनै नआउने यो कार्यकालमा एकदमै सशक्त रजनी एउटा आदिवासी योद्धाको रूपमा चिनिन आएको यो कार्य समितिको हिरो मेरो दाजु आदरणीय दाजु गजवीर दाजु एकपल्ट उठिदिनु होला। यो कार्यक्रममा राम्रो काम गर्यो भने एकजना हाम्रो गजवीर थापा दाजुले गर्नुभएको छ, म उहाँप्रति आभारी छु। मिडियाबाट आउनुभएका हाम्रो आदरणीय दाजु मिलन तवङ गुरुङज्यू, गोर्खा मिडिया डट कमका एमडीज्यू, त्यसै गरेर किराँत राई आयोगका बेलायतका महासचिव आदरणीय मेरो पत्रकार साथी ईश्वर चाम्लिङज्यू र किराँत याक्थुङ चुम्लुङ बेलायतलाई प्रतिनिधि गर्दै आउनुभएका उपाध्यक्ष मेरा आदरणीय दिदी लगायत सम्पूर्णलाई यो पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले स्वागत गरिसकेका छौँ। फेरि पनि यहाँहरूले आइदिनु भएकोमा र उपस्थित सहभागी हुँदै यो कार्यकाललाई सघाउँदै सहयोग पुर्याउँदै यो आजको पाँचौँ महाधिवेशनलाई सफल पार्नको निम्ति उपस्थित रहनुभएका तपाईँहरू सम्पूर्णमा नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत र म कर्मा पहाडी शेर्पाको व्यक्तिगत तर्फबाट सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। हामी आजको अधिवेशनलाई सफल पार्दै घोषणा सभासम्म यहाँहरू रहनुहुनेछ भन्ने आशाका साथमा म अहिले दोस्रो सेसनसम्मलाई बिदा लिन चाहन्छु। फेरि यहाँहरू सबैलाई नमस्ते गर्न चाहेँ। नमस्ते, आभार व्यक्त गर्न चाहेँ, आभारी भएँ। धन्यवाद यहाँहरू सबैलाई। Thank you.
आदिवासी जनजातिको हक अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा आज यहाँ भएको आदिवासी जनजाति महासङ्घ युकेको महाधिवेशनमा यो तपाईहरूले दिएको म्यान्डेट अनुसार एकदमै निष्ठा र इमान्दारीपूर्वक हामीले कार्य समितिको चयन गरेका छौँ। कार्य समितिले नै उहाँहरूको अनुकूलमा यहाँ बाँकी रहेको साथीहरूलाई चयन गर्ने म्यान्डेटसहित हामी कार्य समितिको घोषणा गर्ने प्रक्रियामा छौँ। म नेपाल आदिवासी जनजाति महासङ्घ युकेको नयाँ कार्य समिति घोषणा गर्ने अनुमति चाहन्छु। बेलायतको विभिन्न जातीय सङ्घ संस्थाहरूलाई नेतृत्व गर्ने हाम्रो छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको नवनिर्वाचित अध्यक्षको नाम वाचन गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। उहाँको नाम मेजर योगेश कोई राई। कृपया अघि आइदिनु होला, कृपया अघि आइदिनु होला। त्यसपछि उपाध्यक्षमा विमला राई, विमला राई कृपया अघि आइदिनु होला। अनि त्यसपछि महासचिवमा फारम बहादुर दुरा, फारम बहादुर दुरा। सचिवमा इन्द्रजङ दुरा, इन्द्रजङ दुरा। सदस्यमा जीत म्याङ्बो, जीत म्याङ्बो। र अर्को सदस्यमा विजया लेङदेन, लेङदेन। मैले सही उच्चारण नगरेकोमा म क्षमा माग्दै यहाँहरूले सच्याएर उच्चारण गरिदिन अनुरोध गर्दछु।
सबभन्दा पहिले मेजर योगेश कोही राईज्यूलाई बधाई छ र खादा लगाइदिनु होला। अनि विमला राईज्यू उहाँ उपाध्यक्ष हुनुहुन्छ र त्यस्तै गरेर महासचिवमा फारमबहादुर दुराज्यू हुनुहुन्छ र सचिवमा इन्द्रजङ दुरा हुनुहुन्छ र त्यस्तै गरेर सदस्यहरूमा विजय नेम्थाङज्यू। धेरै धेरै बधाई दिँदै एकछिन यहाँ चाहिँ यथास्थानमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। र यहाँहरूले चाहिँ यो शपथ ग्रहणको पेपर चाहिँ हातमा लिनु होला।
शपथ ग्रहण। नेपाल आदिवासी जनजाति महासंघ नेफेन युके नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण। म
मेजर रिटायर्ड योगेश कोही राई
नेफेन युकेको विधानलाई सिरोपर गरी यस संस्थाको भलाइको लागि तन मन धनको साथ इमान्दारीपूर्वक काम गर्नेछु। कारणवश यस संस्थाको गरिमायालाई इज्जतलाई बाधा पुग्ने तथा आँच आउने काम गरेमा यस संस्थाको कार्यकारी समितिले तोकेको कुनै पनि दण्ड सजाय भोग मन्जुर गर्दै यस शपथ ग्रहण गर्दछु। धन्यवाद। यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नेपाल आदिवासी जनजाति महासंघ बेलायतको नवनिर्वाचित अध्यक्षमा मेजर योगेश राई, योगेश कोही राई।
आदरणीय
कङ्ग्रेचुलेसन है। आज नेपाल आदिवासी जनजाति महासङ्घको अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष मेजर योगेश राई, उपाध्यक्ष विमला राई, महासचिव फराम दुरा, त्यसै गरी सचिव।
हामीले इलेक्सन कमिसनको लागि आजको उहाँहरूले जुन गर्नु पुर्याउनु भएको योगदानप्रति कदर गर्दै महासङ्घले सम्मान गर्ने चाहिँ एउटा जमर्को गरेका छौँ। त्यो चाहिँ हाम्रो सल्लाहकारद्वयबाट यो हाम्रो निर्वाचन कमिटीलाई दिइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
र आजदेखि सायद हाम्रो जिम्मेवारी पुरा भयो होला र यो डकुमेन्टेसन चाहिँ सफल गराउनु छ र तपाईँहरूले आवेदन गरेको मनोनयन पत्र अथवा तपाईँहरूले दरखास्त अनि।
के अरे आजको यो नोमिनेसनको रहेछ, त्यो चाहिँ
अब हजुरलाई चाहिँ बधाई छ, धन्यवाद।
इलेक्सन कमिसनले यो निवर्तमान कार्य समिति स्वरूप दिएको यो सम्मान तामापत्र योगदानप्रति, आजको निर्वाचनमा पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछौँ। धन्यवाद।
Thank you so much. Thank you. Appreciate. Thank you.
महिला अध्यक्ष हुनुहुन्थ्यो, परिचय पनि दिनुहोस् है हजुर, तमुरीको अध्यक्ष।
ए म हरि गुरुङ।
छोटो भएको छोटो भएन,
हार्दिक बधाईका साथ नवनिर्वाचित कार्य समिति
त्यो हुनु पर्यो नि।
कान्या गुरुङज्यूबाट पनि नवनिर्वाचित अध्यक्षलाई
यता हो कि उता हो? यस।
सम्पूर्ण निर्वाचन कार्य समितिलाई हार्दिक बधाई छ। तमुरी युकेको तर्फबाट गरेका छौँ। तमुरी त्यस्तै गरी आमा समूहका अध्यक्ष सन्ध्या गुरुङज्यूलाई पनि अगाडि गइदिनु होला। हार्दिक सन्ध्या गुरुङ दुवैजनालाई आजको यो साथ सहयोगको लागि धेरै धेरै धन्यवाद। तमुरी परिवार दिएकोमा अनि उपाध्यक्ष दाजुहरू छिटो।
आदिवासी जनजाति महासङ्घको पाँचौँ अधिवेशनबाट मेरो नेतृत्वमा जुन नयाँ कार्यदल आज इलेक्टेड भएको छ, त्यसको लागि इलेक्सन मण्डलदेखि लिएर अध्यक्ष मण्डल र निवर्तमान अध्यक्षज्यू, उहाँको कार्य समिति र यहाँ सबै उपस्थित विशेष गण्यमान्य व्यक्तित्वज्यूहरू सबैलाई हाम्रो तर्फबाट आदिवासी जनजातिको एकदम अभिवादन, धन्यवाद। हामी भनेको तपाईँहरू नै हो है, तपाईँ हामी सबैको हित र उद्देश्य र हाम्रो अब्जेक्टिभको लागि अगाडि बढ्ने भन्ने हुन्छ भन्दै यो पाँचौँ राष्ट्रिय महाधिवेशन बेलायतको जनजाति महासङ्घको तर्फबाट हामीलाई इलेक्ट गर्नुभयो, सिलेक्ट गर्नुभयो, त्यसको लागि यहाँ उपस्थित सबैलाई फेरि पनि अन्तमा धन्यवाद दिँदै अगाडि बढौँ भन्ने कुरा राख्दै सफलताको पनि शुभकामना दिनुभएको छ। हामी सफलताको लागि तपाईँहरूको सहयोग चाहिन्छ भन्ने मेरो प्रतिबद्धता त नभनौँ, जस केही भन्न चाहेको थिएँ। अब आउने समय आउँदै गर्छ, न्युज मार्फत, भेट मार्फत, मिटिङहरूमा हरेक जाति सङ्गठनको मिटिङहरू आउँछ, त्यति बेला म कुरा राख्दै जानेछु भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। जय पाँचौँ महाधिवेशन आदिवासी जनजाति बेलायत।
Thank you हाम्रो गोर्खा मिडियाका मिलन गुरुङ दाजु। विशेष गरेर गोर्खा मिडिया हेरिराख्नुभएका विश्वभरिका हाम्रो दर्शकहरूलाई आदिवासी अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर आज यो पाँचौँ महाधिवेशनलाई सफल पार्नको निम्ति सहयोग पुर्याउनु हुने, योगदान पुर्याउनु हुने मिडियाकर्मीदेखि लिएर विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घ बेलायतको निवर्तमान अध्यक्षको तर्फबाट र म कर्म पहाडी शेर्पाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।